यो जुन हाम्रो लेफ्ट ह्यान्ड छ, यो लेफ्ट ह्यान्डलाई मैले एउटा मेन काइन्ड अफ नाउन्सको रूपमा लिएको छु र यो जुन मेरो राइट ह्यान्ड छ, यो राइट ह्यान्डलाई मैले फर्म्स अफ भर्ब्सको रूपमा लिएको छु। र यी दुवै हातहरूमा पाँच पाँचवटा फिङ्गर्सहरू छन्। Beyond question 1 2 3 4 5, 1 2 3 4 5। जब हामी इङ्ग्लिसको कुराकानी गर्छौँ, इङ्ग्लिस सब्जेक्टको कुराकानी गर्छौँ, यी दुवै हातहरूलाई तपाईँ के को रूपमा लिन सक्नुहुन्छ? एउटालाई मेन काइन्ड्स अफ नाउन्सको रूपमा लिनुहोस् र अर्को हातलाई फर्म्स अफ भर्ब्सको रूपमा लिनुहोस्। यसरी यदि लिनुहुन्छ भने हामी बुझ्न सक्छौँ very easily, that I really consider. अब हेर्नुहोस्, यो जुन फर्स्ट फिङ्गर यो पनि लिन सक्नुहुन्छ। म यो फिङ्गरलाई लिएँ वा यो फिङ्गरलाई लिन सक्नुहुन्छ। म यो फिङ्गरलाई प्रोपर नाउनको रूपमा लिएको छु, प्रोपर नाउनको रूपमा लिएको छु। यो फिङ्गरलाई मैले कमन नाउनको रूपमा लिएको छु। यो फिङ्गरलाई मैले कलेक्टिभ नाउनको रूपमा लिएको छु। यो फिङ्गरलाई मैले मेटेरियल नाउनको रूपमा लिएको छु भने जुन लास्टको जुन फिङ्गर छ, यो फिङ्गरलाई मैले एब्स्ट्र्याक्ट नाउनको रूपमा लिएको छु, अर्को जुन छ हाम्रो हात, यो हातमा पनि पाँचवटा फिङ्गर्सहरू छन्। एउटालाई मैले भर्ब 1 लिएको छु, अर्कोलाई मैले भर्ब 2 लिएको छु, अर्कोलाई मैले भर्ब 3 लिएको छु, अर्कोलाई मैले भर्ब 4 लिएको छु र अर्कोलाई मैले भर्ब 5 लिएको छु। अर्थात् सर्टकटमा यदि बुझ्न चाहनुहुन्छ भने, यदि हामी बुझ्न कोसिस गर्यौँ भने, प्रयास गर्यौँ भने हामीसँग पाँचवटा फर्म्स अफ भर्ब्सहरू हुन्छन्, जसलाई हामी verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 भन्छौँ है। र अर्को जब मेन काइन्ड्स अफ नाउन्सको कुरा गर्छौँ हामी, पाँचवटा हुन्छ। मेन काइन्ड्स अफ नाउन्स कतिवटा हुन्छन् त? पाँचवटा हुन्छन्। यी पाँचवटा हुन्छन्। फर्म्स अफ भर्ब्स पाँचवटा, मेन काइन्ड्स अफ नाउन्स पाँचवटा भयो। नाम पनि मैले भनिसकेको छु, फेरि I would like to repeat: proper noun, common noun, collective noun, abstract noun or material noun. Verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5। र जुन हामीसँग फर्म्स अफ भर्ब्सहरू छन् पाँचवटा, यसका पनि नाम्सहरू छन्, नामहरू हुन्। के के हुन् त? जसलाई हामी भर्ब 1लाई प्लुरल फर्म भन्छौँ, अर्थात् बेस फर्म भन्छौँ, plural form or base form भन्छौँ। भर्ब 2लाई हामी पास्ट फर्म भन्छौँ, भर्ब 3लाई हामी पर्फेक्ट फर्म भन्छौँ अर पास्ट पार्टिसिपल फर्म भन्छौँ, perfect or past participle form भन्छौँ। भर्ब 4लाई हामी कन्टिन्युस भन्छौँ अर प्रेजेन्ट पार्टिसिपल भन्छौँ अर प्रोग्रेसिभ भन्छौँ अर कन्टिन्युस भन्छौँ। भर्ब 5लाई हामी के भन्छौँ त? सिङ्गुलर भन्छौँ, सिङ्गुलर फर्म अफ भर्ब भन्छौँ, जसलाई हामी भर्ब 5 भन्छौँ है। त्यसै गरी नै जुन यहाँ डिस्प्ले गरिएको छ व्हाइट बोर्डमा, पार्ट्स अफ स्पिच भनेको हामीसँग जम्मा 8वटा पार्ट्स अफ स्पिच हुन्छन्। कतिवटा त? 8वटा पार्ट्स अफ स्पिचहरू हुन्छन्। In the solar system how many planets are there all together? Solar सिस्टममा जम्मा जम्मी कतिवटा प्लानेट्सहरू हुन्छन् त? 8वटा हुन्छन् नि, याद गर्नुहोस् होला। किनभने हामी सम्पूर्णलाई प्लानेट्स कतिवटा छन्, ग्रहहरू कतिवटा छन् भन्ने कुरा हामी सम्पूर्णलाई थाहा छ। यदि हामी यसरी बुझ्यो भने that makes us very comfortable to understand, I really consider है। त्यसै गरी नै इङ्ग्लिसको जब कुराकानी गर्छौँ हामी, इङ्ग्लिसमा हाम्रो पार्ट्स अफ स्पिच भनेको 8वटा हुन्छन्। कतिवटा त? 8वटा। फेरि